ए
अलिक पछाडि भयो क्या हो,
ए
फोन चाहिँ कहाँ राखौँ?
दुईजनाले चाहिँ अलिकति ठुलो स्वर गरिदिउँ है, माइक त्यहाँ छ क्या है।
ए हस्।
लाउड भएर
एक्चुली यस्तो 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 हो होइन, अब उताबाट होइन।
मेरोपट्टि नै रहेछ। मेरोपट्टि ठिकै छ, यति दिँदा हुँदो रहेछ।
ए
तपाईँले त्यसरी हेर्नु भने फेरि तपाईँलाई गाली गर्छ नि धेरै।
तिमी यसरी बोल न, यसरी।
माइकतिर चाहिँ मैले हेर्नै भएन लास्ट टाइम।
एकजना सुश्री र एकजना सुश्रीको सम्पत्ति पछि लाग्ने दुईजना सुश्राहरूलाई स्वागत छ।
हस्, thank you so much.
धन्यवाद।
म कमेन्ट पढ्दै थिएँ कि यहाँ भर्खरै ट्रेलरमा होइन, सारा बस्नेतको सुन्दरताको फिदा हुनेहरू, ए
हजुर, Shripali,
सारन बस्नु।
सरी सारा श्रीपाली
thank you so much,
Salon Basnet,
thank you so much.
मैले मनकै कुरा गर्दै हो।
हजुर एकदमै धन्नै।
तपाईँको सुन्दरताको फिदा हुनेहरू चाहिँ यता हाजिर गर्नुहोस् भनेर कमेन्ट आइरहेको थियो कि तपाईँलाई आफू कति राम्रो लाग्छ?
अनेस्टली भन्नुपर्दा आउट अफ 10, 2।
तपाईँलाई तपाईँ 10, तपाईँ
10।
10 on 10।
भनेपछि उहाँले डिमान्ड खोजे जस्तो लाग्यो, अरूले भनिदिनु भनेर क्या।
होइन,
त्यो हुन पनि सक्छ, आफूले आफूलाई तारिफ पनि गर्न मिलेन नि त, त्यो पनि छ अप्ठ्यारो कुरो।
गाह्रो छ,
सिनेमाको पहिलो डायलग नै एकदम गजबको छ नि, न घरको भयो न घन्टा घरको। तपाईँ चाहिँ कहाँको हुनुभयो?
म घरकै हो हुन त, भएको छैन, म घरमै छु अहिलेसम्म फ्यामिलीसँग टक्क।
घन्टा घरको भएको छैन। विनोदजी चाहिँ कताको हुनुभयो?
घन्टाघरको भयो।
त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ कुन घरको
ट्रेलर हेर्दाखेरि तपाईँहरू दुईजना एकदमै ट्रेलरभरि नै तपाईँहरू दुईजना नै देखिनु भएको छ होइन। साराजीलाई चाहिँ अलि उहाँको रोल, उहाँको क्यारेक्टर अलि लुकाएको हो ट्रेलरमा कि खुले जस्तो लाग्यो?
I think मेरो क्यारेक्टर नै त्यस्तै सस्पेन्सले भरेको छ, त्यही भएर अलिकति त्यो देखाउनु मिल्दैन थियो ट्रेलरमा।
लुगाएको हो त्यो, तपाईँ लुगाएको हो।
लुकाएको हो।
लुकाके हो।
ओके, यो ट्रेलरले चाहिँ पुरै फिल्म टोटली कमेडी नै छ, स्टार्टिङ टु इन्डिङ भनेर देखाउँछ।
हजुर, टोटली मुभी चाहिँ एकदमै फुल अन कमेडी बेसमा नै छ होइन। यसमा अब त्यस्तो इमोसनल चिजहरू त्यस्तो धेरै केही पनि छैन, अब अलिअलि त अभियसली हुनै परिहाल्यो होइन, तर त्यस्तो हाम्रो मेन मोटिभ नै हाम्रो अडियन्सहरूले चाहिँ थ्रु आउट the movie हलमा बसुन्जेल जति बेर मुभीभरि नै मजाले हाँस्नुहोस्, एन्टरटेन गर्नुहोस्, कुनै आँसु रोदनको आँसु होइन, हाँसोको आँसु चाहिँ लिएर बाहिर निस्किनुहोस् भन्ने नै त्यही मोटिभ नै छ। त्यस्तै त्यसले गर्दा फेरि मुभी पनि टोटली कमेडी नै छ हाम्रो चाहिँ।
विनोदजीलाई यो सिनेमा गर्दा कति मजा आयो
मलाई एकदम भयङ्कर मजा आयो। यसै त अब सलमान पनि एकदमै उसको सेन्स अफ ह्युमर एकदमै मान्छे ह्युमरस छ होइन। पहिलादेखि हामी अब सँगै साथी पनि थियौँ, हामी गर्ने होइन, त्यो माथि हामी सँगै प्यारलली पढिसकेपछि चाहिँ एकदमै सजिलो पनि भएको थियो।
ऊ गर्ने
तीमाथि हामीले चाहिँ अब त्यहाँनिर इम्प्रोभाइजहरू धेरै गर्न पाइयो सँगै बसेर। इभन सारा हामी तिनजना चाहिँ अब प्रायः हाम्रो दुईजनाको प्रायः सर्टमा चाहिँ हामी एकदमै एकदमै रमाइलो नै हुन्थ्यो। इभन क्यामेरा स्टप गरेर पनि हामी रेस्ट गरेर पनि बस्नुपर्ने स्थिति पनि आएको थियो होइन, हाँसेर
हाँसेर?
हजुर,
त्यसो पनि भएको थियो। भनेपछि कति मजा भयो होला क्या। अब
मुभी त
सोझी सारालाई बिगार्नुभयो,
बिगारेको होइन, उसलाई धेरै ज्ञान चाहिँ हामीलाई बाँड्यो, धेरै ज्ञान चाहिँ
हामीले धेरै ज्ञान दिएको छौँ उसलाई,
कस्तो ज्ञान?
बाँड्यो उसलाई सामाजिक।
सामाजिक
म यो हाम्रो दर्शकलाई अलिकति सामाजिक ज्ञान दिनु न, कस्तो हुन्छ
अलि मिल्दैन,
त्यो चाहिँ हामी फिल्म
Go ahead, go ahead.
सामाजिक ज्ञान दिनुहोस् न अलिकति, यो कस्तो
मार्फत दिन्छौँ होइन,
अब मुभी मार्फत दिन्छौँ हामीले।
हो
दिन्छौँ हामी त्यो चाहिँ
होइन भनेको
हामीले सामाजिक ज्ञान भन्यो भने फेरि त पृथ्वीनारायण शाहको जन्म कहिले भयो त्यो बेलाको बुझ्छौँ क्या, सामाजिक शिक्षा भन्ने एउटा हुन्छ नि त
ए हजुर
जेनरल नलेज
स्कुलमा, त दर्शकले पनि त्यही बुझ्नु होला फेरि सामाजिक ज्ञान।
होइन, ए हामीले स्पेसली ऊ एकदमै अलि रिजर्भ काइन्ड अफ पर्सन थियो होइन, अनि खासै अब खुली नहाल्ने खालको मान्छे थियो सुरुमा स्टार्टिङमा। पछि उसलाई ओपन अप गराएर सबैसँग आनन्दले होइन रमाइलो गर्नुपर्छ, लिभ the moment भन्ने कुराहरू नै उसलाई हामीले सिकाएको भन्ने कि अब हामीले सेयर गरेको कुरा उसँग।
इन्सपायर गरेको।
ओके,
तपाईँ इन्सपायर हुनुभयो?
या टोटली।
तपाईँको सुश्री सम्पत्ति गरेपछि तपाईँको लाइफमा के परिवर्तन आयो?
परिवर्तन, I think परिवर्तन भन्दा नि I got two very wonderful friends.
साथी सलोन त्योभन्दा माथि हुन खोजिरहनु भएको छ,
होइन, उहाँ साथीमै ठिक हुनुहुन्छ,
खोज्या हो
खोज यताबाट आयो कुरो।
होइन, मतलब होइन खोज।
मलाई थाहा भएन।
अब यति राम्री मान्छेलाई देख्दा कसले साथीभन्दा माथि हुन खोज्दैन होला र होइन, तर उहाँले साथीमै साथी नै बनाउनु भयो क्या।
तर she is a very good friend.
तर साथी
त्यो अफेयर वा काइन्ड अफ अरू चिज अरू रिलेसन भइदिएको भए सायद अहिले जस्तो बन्डिङ हुँदैन थियो होला होइन। त्यो एउटा फ्रेन्ड हुँदाखेरि चाहिँ उसँग यसमा नै this is very beautiful के त्यो चाहिँ।
साराजीलाई सोध्छु है, सुगर ड्याडी भने के हो? डाइलेक्ट छ एउटा।
Sugar daddy, I think someone होइन, समवन who has के अरे एज्ड भएको मान्छे होइन, बुढो भइसकेको, बिहा भइसकेको, तर एकदम रिच।
धेरै मान्छेले सुगर भएको ड्याडी भने। ए ओके, ए ओके।
अनि कोही केटीले चाहिँ अब रिलेसनसिपमा छ भने त्यस्तो मान्छेसँग पैसाको लागि, then he is called a sugar daddy.
सिनेमाभित्र sugar ड्याडीको सम्बन्ध सङ्गत तपाईँहरू दुईजनाले गर्नुभएको छ कि उहाँले?
Yeah,
फिल्ममा फिल्ममा
दुईजनाले धेरै
हामी सबैले गरेको छौँ,
सबैले गरिरहेको छौँ
फिल्ममा आयो फेरि
हामी सबैले गरेको छौँ मुभीमा हामी सबैले,
फिल्ममै
we have relationship with him.
किनभने हरेक क्यारेक्टर सबैसँग कनेक्टेड नै छ मुभीमा।
सुगर।
त्यस्तो एउटा उसको छुट्टै स्टोरी बगिरहेको छ, उसको छुट्टै स्टोरी बगेको छ, त्यस्तो छैन मुभीमा। सबैको स्टोरी, सबैको कथा चाहिँ हरेक पर्टिकुलर इन्डिभिजुअलको कथा चाहिँ एकअर्कासँग कनेक्टेड नै छ कि मुभीमा। अनि त्यसले गर्दा हामी सबैले सङ्गत गऱ्यौँ है। उहाँको
समय समय
तपाईँले भेट्नु भएको छ यो समाजमा सुगर ड्याडीहरू?
भेट्नुभएछ भनेको त्यस्तो पर्टिकुलर भेटेको त छैन, देख्न चाहिँ देखेको छु मैले। अब I guess those people are called sugar daddy होइन, अब हो जस्तो लाग्छ। अब कसरी सोध्नु तपाईँ सुगर ड्याडी हो भनेर,
Confirm गर्नलाई।
कन्फर्म चाहिँ कसरी गर्नु? I guess I've seen त्यही हो।
सलोन बस्ने सुगर बेटा हो कि होइन?
सुगर बेटा होइन,
सुगर बेटा तपाईँ बिहा गर्नु भएको छैन नि त, त्यो सुगर बेटा,
होइन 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 होइन। अब सुगर बेटा भन्न साथै त अब obviously that person should be link with के अरे अलि एज्ड वुमन होइन, सुगर बेटा होइन।
सुगर प्रेमी,
प्रेमी, ओन्ली प्रेमी, त्यो प्रेमी पनि होइन त के भन्ने अब।
सुगरसँग कुनै सम्बन्धै छैन,
सुगरसँग सम्बन्धै छैन मेरो, मलाई सुगर भएको छैन,
सुगर हुने बेला भएको छैन।
बेला भएको छैन सुगर हुने
सुगर हुने बेला भएको छैन।
विनोदजीको त त्यो छेउछाउमा आउँछ सुगर बेटा, सुगर प्रेमी।
नै आउँदैन। मलाई पनि सुगर छैन, अब सायद 40 45 50 पुगेपछि लाग्ला कि सुगर होइन,
पछाडि ड्याडी पनि थपिएला कि
त्यो दैवै जानु।
दैव जान।
साराजीलाई चाहिँ यो सुगर ड्याडी जुन शब्द छ नि, सुगर ड्याडी हुनु चाहिँ कोही मान्छे सुगर ड्याडी हुनु ठिक कि बेठिक?
I don't know, because हामीले त्यो सर्कमस्टान्सेस बुझाइ हुँदैन नि त, उनीहरूको रिलेसनसिप कसरी इस्टाब्लिस भयो। He might be wife मरेको हुनसक्छ या के अरे रिलेसनसिपमा डिभोर्स हुनसक्छ। त्यस्तो मान्छेहरूले यङ पिपललाई एट्र्याक्ट हुने it's normal. अनि I don't mind age भनेको it's just the gap, age is just number, sorry.
सही,
उमेरले प्रेम छेक्दैन, तपाईँको लाइन छेक्दैन,
छेक्दैन। I'm single right now.
त्यस्तै भइपरि आयामा छेक्ने छैन।
त्यो छैन के थाहा
त्यस्तै भयो।
होइन, तर उसले सुगर ड्याडी खोज्दैन।
खोज्दैन।
ओके, सुश्री सम्पत्तिले कमेडी बाहेक दर्शकले फिल्म हेरेर निस्किँदाखेरि विनोदजी सिनेमाको संवाद धेरै याद गर्लान् कि स्टोरी लाइन नै याद गर्लान् कि सारालाई याद गर्लान्, सलोनलाई तपाईँलाई के कुरा याद गर्लान्?
यस्तो मेन कुरा चाहिँ हामीले हँसाउँदा हँसाउँदै एउटा त्यहाँ एउटा ज्ञान पनि छ वास्तवमा चाहिँ होइन।
ए ओके,
हामीले त्यसलाई चाहिँ हँसाएर चाहिँ रूपान्तरण गरेको हो। वास्तवमा त्यहाँ याद हुने डायलग्सहरू अभियसली भइ नै हाल्छ, क्यारेक्टर्सहरू सबै हुन्छ होइन, किनकि एकदम सबैले इक्वल स्पेस पाएको छ मुभीमा। एन्ड प्लस सबभन्दा हाम्रो ऊ चाहिँ के छ भने लाइक सुश्री सम्पत्ति भनेको कि हामीले भनिरहेको छौँ एउटा धनी बाबुको एक्ली छोरी होइन, जो चाहिँ एक्ली छोरी छ, खानदानको एक्लो वारिस भनौँ न, त्यो हिसाब छ। अब त्यसमा चाहिँ अब अलिकति नर्मल मान्छेहरूले चाहिँ अब त्यस्तै सङ्गतले त्यस्तै विसङ्गतिले चाहिँ अब कामधाम गर्न छोडेर, मेहनत गर्न छोडेर चाहिँ त्यसको पछाडि लाग्ने खालको एउटा ऊ हुन्छ नि होइन। त्यसरी लाग्नु हुँदैन। अब त्यस्तो समाजमा हामीले धेरै पनि घटनाहरू देखाएको छौँ होइन, समाचार पनि पढाएको छौँ त्यस्तो चिजहरू। त्यसरी गऱ्यो भने जिन्दगीमा कहिले अगाडि बढ्न सकिँदैन। भरिसके आफ्नै दुई हात दुई गोडा छन् होइन, आफ्नो हुँदाखेरि चाहिँ आफै मेहनत गरेर चाहिँ आफूले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा मेसेज पनि हामीले हँसाउँदा हँसाउँदै दिएको छौँ। त्यो चाहिँ मान्छेले याद गर्लान् हाँस्दा हाँस्दै अन्तिममा छुटेपछि होइन। प्लस डायलग्सहरू अब अरू त्यो सिन्सहरू मोमेन्टहरू त अभियसली याद गर्छन् नै।
Definitely याद हुन्छ।
एकदम इन्जोय गर्ने छ।
मेन हाम्रो मोटो चाहिँ त्यो हो एउटा।
साराजीलाई चाहिँ सुश्री सम्पत्तिको पछि लाग्ने केटा मनपर्छ कि मेहनती केटा मनपर्छ?
के मनपर्छ?
मेहनती
अभियसली हार्ड वर्किङ.
भनेको एक्ली छोरीलाई पट्याउँ, बिहे गरौँ, धनी होइन्छ भन्ने खालको।
होइन, I think त्यस्तो सोचाइ भएकोहरूले चाहिँ रियल लभ गर्दैन, अफेक्सन उनीहरूको झुट हुन्छ। अनि त्यही कारणले लङ टर्मको लागि जाने हो भने चाहिँ हार्ड वर्किङ मान्छे नै ठिक हुन्छ।
सलोनजी पनि त्यस्तै हुनुहुन्छ क्यारे होइन?
हजुर, म एकदम मेरो काममा एकदम।
उहाँले एकदम सलोनमा किन झुकिराख्नु भएको छ?
मैले सुरुमै तपाईँलाई सारा बस्नेत भनेपछि मेरो दिमागमा त्यही मात्रै।
Once again thank you so much.
Okay, तपाईँ चाहिँ सुश्री सम्पत्ति निस्केपछि अब यहाँ मैले कमेन्ट हेर्दाखेरि तपाईँलाई एकदम धेरै प्रशंसा आइरहेको छ अहिले, सलोनलाई धेरै प्रशंसा आइरहेको छ होइन, साराजीको सुन्दरताको कुरा भएको छ, उहाँको पनि कमेडीको कुरा भएको छ, तपाईँको पनि ओभरअल कुरा भइरहेको छ।
हजुर,
सिनेमा हेरेर निस्किँदाखेरि दर्शकले सलोनलाई कति याद गर्लान्, सारालाई, विनोदलाई वा स्टोरी लाइनलाई वा फिल्मलाई?
अभियसली सबैजना नै विनोद, म, सारा लगायत अरू पनि हाम्रो एक्टर्सहरू सबैजना नै एकदमै राम्रो पर्फर्म गर्नुभएको छ होइन। त्यो पर्फर्मेन्सले गर्दा फेरि सबैजना नै याद त हुन्छ नै। र सँगसँगै मुभीको अघि विनोदले भनेको जस्तै एउटा हामीले एउटा सिम्पल कुरालाई रमाइलो तरिकामा प्रेजेन्ट गरेको छौँ, जुन चाहिँ रियालिटी अफ लाइफ हो होइन। तपाईँले मेहनत नगरे केही पनि पाइँदैन होइन। You should work for yourself होइन। आसमा आस गरेर जिन्दगी चल्दैन भन्ने कुराहरू नै हामीले यसबाट दिन खोजेको। त्यो सबैजनाले लिनु नै हुनेछ, तर त्यसलाई एकदम रमाइलो तरिकामा, फनी वेमा, अनि फनी तर साँच्चीकै हुने पनि त्यही कुराहरू नै हुन्छन् होइन। यो त साँच्ची नै यार के अरे चलिरहेको कुरा नै हो, भइरहेको हो, यस्तै त हुन्छ भन्ने कुराहरू नै
सामाजिक कुरा नै हो यो, समाजमा भइरहेको कुरा।
समाजमा एकदमै भइरहेको कुरामा पर्छ।
एकदमै घटिरहेकै भइरहेकै कुरा।
भनेपछि दर्शकले चाहिँ तपाईँहरू तिनजनामै त्यो खालको पात्र आफूलाई भेट्नुहुन्छ होला।
आफूलाई वा आफूले चिनेकोलाई,
अभियसली
भेट्नुहुन्छ डेफिनेटली।
आफूलाई चाहिँ नभेट्नुहोस् भन्न चाहन्छु होइन, आफूले चिनेकोलाई भेट्नुहोस् भन्न चाहन्छु।
ओके, साराजीले त सुश्री सम्पत्तिको लागि एउटा सिनेमा नै छोड्नुभयो क्यारे, गीत गजल के भन्ने फिल्म थियो क्यारे, यो रिलिज नभए त नगर्ने भनेर हो,
होइन, that's absolutely रङ।
के थियो त्योमा,
त्यो कुरा I don't know, मिडियामा भन्न I think important लाग्दैन मलाई, Because त्यो एसोसिएट भएको छैन म त्यो मुभीमा, त्यही कारणले I think त्यो नखोलामा
किन छोड्नु भएको? तपाईँले अहिलेसम्म सुश्री सम्पत्ति बाहेक रिलिजभन्दा अगाडि अर्को सिनेमा साइन गर्नुभएको छ भनेको सुश्री सम्पत्तिलाई नै रिलिज पछि के डाइरेक्टरले त्यो तपाईँलाई एउटा परिबन्धमा राख्नु भएको थियो agreement गर्दाखेरि नै, यो सिनेमा रिलिज नभएसम्म अर्को गर्न पाइने छैन भनेर?
गरेको छैन। अहिले चाहिँ म कम्प्लिट सुशी। No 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 no, होइन, actually I'm waiting for a good script, किनभने अब सबै स्क्रिप्ट राम्रो हुन्छ भन्ने छैन, अनि म त्यो स्क्रिप्टमा राम्रोसँग म्याच हुन्छु भन्ने पनि छैन, त्यही कारणले राम्रो स्क्रिप्टको खोजीमा छु।
कस्तो यो राम्रो भनेको?
राम्रो भनेको बुट्टा भरेको।
राम्रो भनेको कस्तो?
ऊ जस्तै राम्रो।
नो, एक्चुली क्यारेक्टर राम्रो होस्।
ड्रिम क्यारेक्टर भनौँ न, आफूले गर्न चाहेको
या,
त्यो ड्रिम क्यारेक्टर चाहिँ के हो तपाईँको? तपाईँलाई किन तपाईँलाई धेरै सिनेमाको अफर आएको छ मलाई थाहा छ होइन, तपाईँले गरिरहनु भएको छैन कि, त्यो भएर नि दर्शकलाई चाहिँ फेरि साराले किन फिल्म गरिनन् भन्ने पनि होला।
यस्तो हुन्छ, एउटा मुभी गर्दा चाहिँ सबै कुरा इन्भल्भ हुन्छ नि त, फिल्म मेकरदेखि लिएर एक्सपिरियन्स हुनुहुन्छ कि हुनुहुँदैन। And I think I am someone, एउटा actor who needs a, I don't know, किनभने एक्सपोजर मैले धेरै पाएको छैन जस्तो लाग्छ इन्डस्ट्रीमा, इन टर्म्स अफ पब्लिकको छेउमा चाहिँ, अनि उहाँहरूलाई देखाउन बाँकी छ, त्यही कारण एउटा राम्रो स्क्रिप्ट, राम्रो टिम खोजीमा छु।
एक्सपोज, त्यसको रिजन के होला? तपाईँले नै चोइस गर्न नसक्या कि तपाईँले काम गरेको सिनेमाको त्यो खालको पब्लिकसम्म चाहिँ पब्लिसिटी नपुग्या कि
I don't know, त्यो अफर आएको छैन, that's the thing.
सुश्री सम्पत्तिले के गर्ला त
I'm very, यसबाट त धेरै एक्सपेक्टेसन छ, एक्सपेक्टेसन चाहिँ हाई नै छ, because character different भएको कारणले उहाँहरूले साराले राम्रो एक्टिङ गरेको छ, भर्सटिलिटी देखाएको छ है यो एक्टरमा भन्ने चाहिँ हुन्छ होला।
त्यहाँसम्म दर्शकसम्म? साराजीले यो सिनेमा साइन गर्दाखेरि चाहिँ तपाईँलाई वा सिनेमाको स्टोरी गजब रहेछ भनेर साइन गर्नुभयो कि वा सलोन छ भनेर साइन गर्नुभयो कि है यस्तो ह्यान्डसम डाइरेक्टर सुब्रत दाई के हेरेर साइन गर्नुभयो?
एक्चुली सबैभन्दा पहिला मलाई साइन गर्नुभएको थियो, ऊ त सेकेन्डमा हो, त्यही भएर सलोन वाज not there.
ए ओके, हजुर हजुर, भनेपछि सलोनले चाहिँ सारा भनेर साइन गरे।
सारा सारा ओके, स्क्रिप्ट चाहिँदैन।
फर्स्टमा चाहिँ मलाई वान लाइन स्टोरी सुनाउनु भएको थियो, त्यो एकदम रमाइलो लागेको थियो, अनि पछि चाहिँ स्क्रिप्ट पनि देखाउनु भयो मलाई, अनि स्क्रिप्ट मन परेर चाहिँ मैले ओके भने।
त्यसपछि दुईजना एसोसिएट भइसकेपछि त्यसपछि तपाईँ दुईजना एसोसिएट हुनुभयो नि, त्यसपछि एक्साइटमेन्ट झन् बढ्यो।
बढ्यो, तर अलिकति I think मैले चाहिँ let down गर्छु कि डाइरेक्टरलाई जस्तो फिल भयो, किनभने उहाँहरू एक्सपिरियन्स्ड दुवैजना एन्ड कमेडीमा अव्वल नम्बरमा उहाँ, बट अलिकति डर चाहिँ थियो दुईजनाभन्दा अलिकति कम पर्फर्मेन्स हुने हो कि भनेर, तर
ओके, सिनेमाभित्र तपाईँ जे हुनुहुन्छ नि अहिले हेर्दाखेरि झट्ट अलि कम बोल्ने, सोझी सोझी टाइपको, उहाँले चाहिँ अलिकति बाङ्गो बनाउनु भयो अरे है।
छैन,
सिधै छ,
अलिअलि त देऊ, अलि अलि।
हुनु
बाङ्गो इन टर्म्स म जोक्स बुझ्दिनँ थिएँ पहिला, अहिले चाहिँ अलिअलि बुझ्न थालेँ।
ए ओके,
राम्रै बुझ्छ।
दुवै प्रकारको जोक्स बुझ्नुहुन्छ नि?
Kind of.
Okay, दुईजनाले साइन गरिसकेपछि तपाईँलाई डर लाग्यो, तपाईँको सिनेमाभित्र चाहिँ तपाईँ नै जे हो त्यही हुनुहुन्छ कि सलोन र विनोद सँगसँगै तपाईँ पनि कमेडीमा जानुभएको छ?
म जे हो त्यो भन्दा पनि अहिले तपाईँलाई त्यो क्यारेक्टरको मेन मोटिभ मैले भन्न मिल्दैन, because त्यो ट्रेलरमा नि लुकाइएको छ होइन।
लुकाइएको छ मजाले।
जुन मङ्सिर 28 गते थाहा
28 गते आउँदैछ।
28 गते थाहा पाउनु
पाउनुहुनेछ।
So some people like might find it comedy नै लाग्न सक्छ होइन, तर it's in a different way.
लास्टमा साराजीलाई चाहिँ सलोन बस्नेत र विनोद मध्ये बोयफ्रेन्ड बन्न चाहिँ यो केटा चाहिँ बोयफ्रेन्ड बन्नलाई ठिक छ भन्ने को लाग्यो, यो चाहिँ हस्बेन्डै ठिक छ को लाग्यो?
Oh, husband and boyfriend.
A husband and boyfriend, friend त भइहाल्नु भयो,
दुइटै ठिक छैन भनेपछि हामी के बुढो कन्या नै मर्ने हो त
को लाग्यो?
I think friend दुवैजना। They need to learn more husband पुग्नलाई।
ए भनेपछि साथीभन्दा बोयफ्रेन्ड र हस्बेन्ड हुनलाई अझ धेरै कुराहरू उहाँले सिक्नुपर्छ।
या,
टिप्स दिन्न,
भने चाहिँ 40 कटेसी रमाउला टाइपको हुने रहेछ,
त्यो सिक्नुपर्ने कुराको टिप्स दिन्न।
40बाट रमाउनु सोच्नु पर्ला जस्तो पो छ त।
सोच्नु पर्ला।
किनभने हस्बेन्ड भन्ने बित्तिकै त्यो रेस्पोन्सिबिलिटी देख्छ कि, अनि मच्योरिटी लेभल चाहिँ अलिकति।
अहिले आएको छैन उहाँहरूमा। ओके, बोयफ्रेन्डमा त अलिक कम भएन हुन्छ।
बोयफ्रेन्ड, दुवैजना बोयफ्रेन्ड।
साराजी चाहिँ वाइफ र गर्लफ्रेन्ड मध्ये कुनको लागि बेस्ट लाग्यो तपाईँलाई?
सारा चाहिँ म गर्लफ्रेन्ड भन्दा पनि वाइफ मटेरियल देख्छु।
मटेरियल भने
मटेरियल
वाइफवाला हुन्छ नि क्वालिटिजहरू,
के के हुन्छ त सलोन बस्नेतको नजरमा?
सी is भेरी केयरिङ होइन।
ओके,
अनि त्यस पछाडि ऊ हरेक चिजहरू एकदम याद गरिरहेको हुन्छ होइन। अनि त्यस पछाडि एकदमै स्विट छ, अनि जस्ट कम बोल्ने, जति बोल्ने ठिक बोल्ने होइन। त्यो चाहिँ मैले त्यो चाहिँ खान चाहिँ पाएको छैन है,
खाना नै मिठो पकाउनुहुन्छ कि पकाउनु भएन?
त्यो सौभाग्य अहिलेसम्म आएको छ।
त्यो सौभाग्य पाएको, चिया पनि खान पाएको छैन उसले बनाएको होइन। I don't know, you know cooking?
के आउँछ पकाउन तपाईँलाई? मिठो
सबै आउँछ।
अब भइगयो
वाइफ क्वालिटी
Why?
वाइफ, एकदम वाइफ होला।
तपाईँलाई नि वाइफ नै क्वालिटी।
मेरो पनि त्यही हो, किनकि हामीले जति बुझ्यौँ हामीले इक्वली उति नै बुझाएको छ उसलाई होइन।
ए ओके, ए ओके,
अनि त्यही हो, सलुनले भन्नु सबै भनिहाल्यो, उसमा चाहिँ वाइफ हुने क्वालिटी एकदम राम्रो छ। अनि गर्लफ्रेन्ड हुने पनि छ, नहुने होइन, गर्लफ्रेन्ड पछाडि नै वाइफ हुने हो बिहा गरेर होइन। तर ऊ अझै त्यसमा चाहिँ अझ एकदमै ऊ छ क्या,
ब्रेकअप भएन भने?
मलाई सबैभन्दा मनपर्ने चाहिँ सी is very caring के।
एकदमै एकदमै
इभन अब हामी के अरे एज अ फ्रेन्ड हुँदाखेरि पनि उसले कति कुराहरू सजेस्ट गरिरहेको हुन्थ्यो, तिम्रो यो केयर गर, यस्तो गर भने।
एकदमै।
झन् अब बोयफ्रेन्ड हस्बेन्ड भयो भने उसलाई झन् कति गर्ला,
कति केयर गर्थ्यो होला,
ओह,
कति गर्ला।
कति
कृपया तपाईँ आज राति सपना देख्दै गर्नु होला।
सारा बस्ने।
लास्टमा
सारा बस्ने।
बस्ने।
सारा बस्ने,
That was a good one.
तर मैले स्टार्टिङमा सारा बस्ने भन्दा इन्टरभ्यू रमाइलो भयो नि स्टार्टिङतिर होइन, त्यो लाइनले सुश्री सम्पत्ति नै भयो इन्टरभ्यू।
हजुर, एकदमै एकदमै।
ओके, लास्टमा मक्सिर 28 गते ती दर्शक जसले चाहिँ विनोदजीलाई हेर्न चाहनुहुन्छ, सलोनजीलाई हेर्न चाहनुहुन्छ, साराजीलाई हेर्न चाहनुहुन्छ, ती दर्शक कन्फर्म जानुहुन्छ।
हजुर,
जो चाहिँ जाउँ कि नजाउँ भनेर एकचोटि गालामा हात राखेर बसिरहनु भएको छ नि, ती दर्शकलाई चाहिँ आउनै पर्छ भन्ने कारण के के हुन्छ, एक एक लाइन दिनुहोस् अनि इन्टरभ्यू सकौँ।
कारण त्यही हो, अब कारण सबभन्दा ठुलो मान्छेले होइन सबभन्दा एकदम सोच्ने, I mean मैले भन्न खोजेको चाहिँ मान्छेलाई हाँस्न एकदम मनपर्छ सबभन्दा धेरै, रुन मन पर्दैन, दुःख गर्न मेहनत गर्न भन्दा पनि हाँस्न एकदम मनपर्छ होइन। हामीले यो मुभी मार्फत तपाईँहरूलाई एकदमै मजाले हँसाउँछौँ, हँसाउँदा हँसाउँदा एउटा सानो मेसेज पनि हामी तपाईँहरूलाई दिन्छौँ होइन। कारण चाहिँ मेन यही हो, एकदम हँसाउँछौँ हामी
हँसाउँछौँ। ओके, साराजी नि
मेरो तर्फबाट नि त्यही एकदम इन्टरटेनिङ मुभी छ, and I think it's a different comedy, because usually situational comedies हामीलाई धेरै हाँस उठ्दैन मुभिजहरूमा चाहिँ, तर यो मुभीमा चाहिँ I think लोटपोट बनाएर नै छाड्छ सबैजनालाई।
एकदमै।
एन्ड इन्टरटेनिङ मुभीकै कारणले चाहिँ प्लिज आइदिनु होला।
Salon.
अब हामी सबैको लाइफमा त्यो के अरे अप्स एन्ड डाउन्स, अब्सटेकल्सहरू सधैँ फेस गरि नै रहेको हुन्छ। अनि रमाइलो भनेको लाइफमा एकदम इम्पोर्टेन्ट छ। अनि सो हाम्रो यो मुभीको मेन मोटो भनेकै get ready for fun होइन, get ready to have fun छ।
To have fun.
सो फनको लागि, एन्टरटेनमेन्टको लागि मङ्सिर 28मा हलमा जानु पर्यो, सुश्री सम्पत्ति हेर्न आउनु पर्यो, प्लिज आइदिनु होला भन्न चाहन्छु।
Okay, thank you very much Salon Shripali.
सारा बस्नेत विनोद नि
Vinod Acharya.
Vinod Acharya.
अरे यार, यो के खाले उयो हो?
डाइरेक्टरको नियतमाथि शङ्का नगरौँ होइन।
मेरो पनि त्यस्तो नियत होइन।
Okay, thank you very much. तपाईँहरूको सिनेमाले बवाल चलोस्।
Thank you. Thank you.
Thank you.
Thank you very much.
Thank you so much.
हस्, thank you.